विभिन्न क्षेत्रका आधा इलाकाको रूपमा पनि हामीले विभिन्न जिल्लालाई पश्चिमदेखि पूर्वसम्म हामीले मानेर चलायौँ। धेरै अप्ठ्यारा दिनहरू हिजो थिए र ती अप्ठ्यारा दिनहरूमा युद्धको बेलामा विभिन्न राजनैतिक र फौजी पनि जटिलता आएपछि मैले जहिले पनि रोल्पा जाने, त्यहाँको साथीहरूसँग कुरा गर्ने, त्यहाँको जनतासँग बस्ने अनि त्यो समस्या समाधान गर्ने गरेको थिएँ। अहिले शान्ति प्रक्रियामा, संविधान निर्माणको प्रक्रियामा र अहिले अब यो संविधान कार्यान्वयन गर्दै समाजवादतिरको नितान्त नयाँ यात्रा, नयाँ युगको यात्रामा पनि हामी यो विश्वासलाई अझ सुदृढ गर्न चाहन्छौँ। यो विश्वासलाई र हाम्रो विचारको, सङ्गठनको, नेतृत्वको र जनताको सम्बन्धको स्तरलाई अझ बलियो बनाउन चाहन्छौँ। हामी देशभरिको पनि र मुख्यतः रोल्पा जसरी परिवर्तनको, क्रान्तिको, पहिचानको प्रतीक बनेको छ, यसलाई हामी सुदृढ गर्न चाहन्छौँ। मलाई खुसी छ, मलाई धेरै गर्व पनि छ। रोल्पाले राजनैतिक रूपमा खालि राष्ट्रव्यापी पहिचान मात्रै बनाएन, विश्वव्यापी पहिचान बनेको छ रोल्पाको। केन्द्रीय राजनीतिमा, केन्द्रीय सरकारमा बसेर महत्त्वपूर्ण भूमिका खेल्ने काम मात्रै रोल्पाका कमरेडहरूले गर्नुभएको छैन। अन्तर्राष्ट्रिय आन्दोलनमा पनि रोल्पाको भूमिका स्थापित छ। म यहाँ उपस्थित सबै साथीहरूलाई यो कुरा रोल्पाका र देशभरिका सबै जनतालाई पनि राम्रोसँग बुझाउन जरुरी छ। अब हामी एउटा नयाँ युगतिर, एउटा नयाँ र समृद्ध नेपाल बनाउने र समाजवादतिरको नयाँ यात्राको आरम्भ गर्दैछौँ हामी। यति बेला अझ गहिरो अध्ययन, अझ गहिरो मेहनत, अझ धेरै हामीले सङ्घर्ष गर्नु छ। नयाँ तरिकाले, पुरानो तरिकाले होइन। हामीले त्यो झन्डा उठाएका छौँ। पक्कै पनि माओवादी आन्दोलनलाई, माओवादी पार्टीलाई, माओवादीको नेतृत्वलाई र तपाईँ रोल्पा, रुकुम लगायत देशभरिका चाहिँ क्रान्तिकारी जनतालाई पनि एउटा नयाँ क्रान्तिको नेतृत्व गर्ने फेरि अवसर प्राप्त छ। हामी त्यसको निम्ति एक ठाउँमा केन्द्रित हुन जरुरी छ। अहिले मैले लामो र धेरै भन्नु छैन। रोल्पा एउटा जिल्लाको नाम मात्रै होइन, एउटा नयाँ विचार, एउटा नयाँ परिवर्तन, एउटा नयाँ पहिचान राष्ट्रव्यापी र विश्वव्यापी दिएको प्रतीक हो। त्यसलाई बनाइराख्ने, त्यसलाई अझ सुदृढ गरिराख्नको लागि फेरि पनि एकजुट हुन अपिल गर्दै फेरि आयोजक साथीहरूलाई धन्यवाद भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।